अब यो ठुल्ठुला पार्टीहरू, देशका युवाको सम्हालेका पार्टीहरूको नेताले के भन्नुहुन्छ भने, ए हिजो गाउँमा बाटो थिएन आज बाटो पुग्यो, हिजो गाउँमा बिजुली थिएन बिजुली पुग्यो भनेर भन्नुहुन्छ क्या। कस्तो लाभ यो हाम्रो सोच, कस्तो सोच भने कि हिजोको समय हामी कहाँ थियौँ? हाम्रो बाजेहरू नि नाङ्गो हिँडेको थियो कि कपडा लाउनु पायो भने त विकास हुने होइन कि? त्यो समय त्यस्तै थियो। अहिले समय कहाँबाट कहाँ पुग्यो? अहिलेको संसार यो जमिनमा विकास गर्ने ठाउँ नपाएर आफ्नो देशमा बाटोघाटो जहाँसुकै पुगेर अब बाटो कता पुऱ्याउनु होला, पानी कता पुऱ्याउनु होला, बिजुली कता पुऱ्याउनु होला, विकास कहाँ गर्ने होला, ठाउँ नपाएर चन्द्रमामा पुऱ्याउने विचार गरिसके। हामी अझै पनि त्यो मेरो गाउँमा बाटो पुग्यो, मेरो गाउँमा बिजुली पुग्यो भनेर चाहिँ मक्ख परेर बस्ने हो र। आज देश दिन प्रतिदिन ऋणमा डुबेको डुबै छ, युवा शक्ति विदेश पलायन भएको भइछ, देश अब वृद्धाश्रम बन्दैछ, देशमा रोजगारीको लागि कुनै अवसर छैन। एकजना युवकले एससी पास गरिसकेपछि उसले यो देशमा भविष्य देख्दैन, उसले के सोच्छ, सोझै कुन देशमा मेरो भविष्य होला भनेर सोच्छ। भनेदेखि हाम्रो देश हो कि के हो यो? अब सोच्ने कि नसोच्ने हामीले? अब भनेपछि यो स्थितिमा गइसके पछाडि त यो प्रणाली त ठिक नरहेछ भन्ने कुरो त हामीले बुझ्ने कि नबुझ्ने? अब तपाईँ हामी जतिको व्यक्तिले बुझ्ने कि नबुझ्ने? अब जसरी आज एकजना भारतीय अमेरिकामा एउटा सपना देख्छ, त्यो भारतीय अमेरिकामा गएर कमाएर त्यो देश फर्किन्छु भन्ने सपना छ कि उसलाई। तर मेरो नेपाली मेरो दाजुभाइहरू नि गएपछि यो देश फर्केर आउनु नपरोस् है भन्ने विचारमा जानुपर्ने। हेर्नुहोस् न, गाउँघरमा हिजो कत्रो सम्मान थियो, एउटा नेता आयो भनेदेखि गाउँमा चाहिँ कत्रो सम्मान हुन्थ्यो, कत्रो फुलमाला लगाउँथ्यो, जनता लाइन लाएर ताँती भएर बस्थ्यो कि हजुर। आज हेर्नुहोस् त, एउटा नेता आयो भने नि त्यसलाई कतिवटा सुरक्षा गार्ड गयो भने पहिला सूर्य साहबलाई फोन गरेर, सुरक्षा निकायमा फोन गरेर जानुपर्ने अवस्था आएको छ। एक छाक खाना खाउँ न, तपाईँले लगाएको कपडा दिउँ न भनेर लगाएका नेताहरू आज कहाँबाट कहाँ पुगे? तपाईँको बुवाले संरक्षण गरेको व्यक्ति तपाईँको बुवा कहाँ छ? तपाईँको बुवाले संरक्षण गरेको नेता कहाँ छ? त्यही मूल्याङ्कन गरौँ न हामीले। विकास त्यो विकास हो जसले प्राकृतिकलाई जित्न सक्छ, त्यो बल्ल विकास हो कि सुभाषजी। यही तरिकाले जाने, यही स्थितिबाट देश अगाडि बढ्ने हो भने तपाईँले लेखेर राख्नुहोस्, यो देशको नागरिक, यो देशको नेपाली नागरिक भएर मर्ने अवसर तपाईँले पनि पाउँदैन। बाबा आमालाई, आफ्नो भगवान्हरूलाई, आफ्नो पितृहरूलाई शिरमा राखेर के भन्न चाहन्छु भने, राजाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सल्लाह सुझाव भन्ने कुरा, तिमीले यसो गर उसो गर, तिमी यसो गर भन्ने आर्थिक सहयोग भन्ने कुरा यो चाहिँ एक सुका पनि छैन, एउटा सुझाव पनि हुँदैन। राज संस्था भएको देशहरूमा विकास नै नभएको, राज संस्था भएको देशमा राजाले चाहिँ मनपरी गरेर चाहिँ जनतालाई चाहिँ धसाउँदै हिँडेको, ऋणको भारीमा बोकाउँदै हिँडेको त नरहेछ। आज एकजना अमेरिकन नागरिक त्यो भिखारी हो, त्योसँग $1 पैसा पनि छैन, तर ऊ एउटा रातो पासपोर्ट भएको, अमेरिकाको पासपोर्ट भएको आधारमा उसले संसारमा घुम्न सक्छ, संसारमा उसलाई चाहिँ कहीँ रोक हुँदैन, कहीँ पनि छैन, होइन?
अमेरिका त राजा छैन।
सुन्नुहोस् न मेरो कुरा, मैले भन्दैछु त्यो छैन, लाग्दैन उसलाई। तर एकजना नेपाली उसँग $1 लाख छ क्यास पैसा, पासपोर्ट पनि छ, भिसा पनि छ, तर त्यो एउटा नागरिकलाई चाहिँ कुनै देश जान पऱ्यो भने चाहिँ उसलाई के गर्छ, इन्भेस्टिगेसन भनेर राखिदिन्छ।
दर्शकबिन नमस्कार, स्वागत छ निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले हाम्रो यस कार्यक्रममा गण्डकी प्रदेश सभाका माननीय सदस्य, त्यस्तै उहाँ राप्रपाको गण्डकी प्रदेश सभाको संसदीय दलको नेता पनि हुनुहुन्छ पञ्चराम गुरुङलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको गण्डकी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। पञ्चरामजी, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, हार्दिक नमस्कार।
अस्ति पोखरामा ठुलो कार्यक्रम गर्नु, राजा ल्याउनुपर्छ भनेर,
हजुर,
कार्यक्रम कतिको सफल भयो?
अब त्यो त मैले भन्नुभन्दा पनि जनताले मूल्याङ्कन गर्ने हो, यहाँहरूले मूल्याङ्कन गर्ने हो। कार्यक्रम सफलता भयो असफलता भयो, कसरी गयो भन्ने विषयमा त त्यो प्रत्यक्ष देखिएको हुनाले, नजरले नै देखिएको हुनाले यसको जवाफ चाहिँ अब म जनतालाई नै दिँदा राम्रो हुन्छ होला जस्तो लाग्छ।
त्यस कार्यक्रममा मानिसहरूको त उल्लेख्य उपस्थिति देखिएको थियो, कहाँबाट उतार्नुभयो तपाईँले त्यतिकै मानिस?
अब वास्तवमा भन्नुपर्दा हामीले विगतमा सुनिएका कुराहरू के थियो भने राजनीतिक दलको कार्यक्रममा चाहिँ गाउँ गाउँबाट जनताहरूलाई चाहिँ पैसा दिएर भत्ता दिएर ल्याउँछ अनि त्यहाँबाट ठुलो बनाउँछ भन्ने कुराहरू समाचारहरू हामीले पनि सुन्थ्यौँ र त्यस्तो किसिमको काहीँ न काहीँ कतै न कतै त्यस्तो किसिमको पनि देखिन्थ्यो। तर म छातीमा हात राखेर के भन्न चाहन्छु भने जति अस्ति हामीले चाहिँ जनताहरूलाई आह्वान गरियो, हामीले चाहिँ हो गण्डकी प्रदेशभरिकै साथीहरूलाई आह्वान गरेकै हो। हामीले जिल्ला जिल्लाका साथीहरूलाई हामीले चाहिँ सूचना जारी गरेर हामीले यसरी चाहिँ विशाल आमसभा गर्छौँ प्रदेश स्तरीय। त्यो भएर हामीले गण्डकी प्रदेशमा हामीले सम्पूर्ण 11वटै जिल्लाबाट चाहिँ सहभागी हुनुपर्छ भनेर भनेका हौँ। तर हामीले ती साथीहरूलाई हामीले चाहिँ गण्डकी प्रदेश कार्य समितिले चाहिँ बजेट पठाएर अथवा पैसा दिएर चाहिँ ल्याएका साथीहरू उनीहरू स्वतःस्फूर्त उहाँहरू चाहिँ आफैले साथीहरू चाहिँ सहभागी भएका हुन्।
यसरी बुझौँ, अस्ति पोखरामा जुन राप्रपाले कार्यक्रम गर्यो, उल्लेख्य मानिसहरूको उपस्थिति भयो, गण्डकी प्रदेशका जिल्ला जिल्लाबाट मानिसहरू आए, गाडीको अगाडि झन्डा राखेर पनि आए, तर उहाँहरू स्वस्फूर्त रूपले आफ्नै पैसा खर्च गरेर कार्यक्रममा सहभागी हुन आउनुभयो।
हजुर हजुर, एकदम हो, मैले त्यही भने। हजुर हजुर हजुर।
तपाईँले त्यो भन्नुभयो होइन? र त्यो कार्यक्रमको लक्ष्य चाहिँ के थियो?
हामीले त्यो कार्यक्रमको लक्ष्य के थियो भने हामीले विगतमा हामीले सरकारलाई चाहिँ 40 बुँदे मागहरू हामीले दिएका थियौँ र सरकारले चाहिँ ती मागहरू चाहिँ कहिले पनि सुनवाई गरे जस्तो लागेन, कहिले पनि ती विषयमा चाहिँ सिरियस भयो जस्तो लागेन, कहिले पनि उहाँहरू चाहिँ ती मागहरूको विषयमा सोधपुछ गर्ने कुरो पनि गरेन। नगरिसकेपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी अब एउटा जिम्मेवारी पार्टी भएको हुनाले यतिकै अहिलेको गरेका गतिविधिहरूलाई, अहिलेको सरकारले गरेका ती विकृतिहरूलाई, भ्रष्टाचारहरूलाई चाहिँ हामीले ठुलो ठुलो हेरेर हामीले चाहिँ घरमा बसेर धारे हात लगाएर मात्रै हुँदैन। अब हामीले चाहिँ अब सरकारलाई चाहिँ खबरदारी गर्नुपर्दछ, सचेत गराउनु पर्दछ भनेर नै अब चाहिँ हामीले चाहिँ त्यो खबरदारी गर्नको लागि पनि हामीले चाहिँ त्यो कार्यक्रम गरेका हौँ।
खबरदारी स्वरूप तपाईँले विरोध सभा गर्नुभयो पोखराको चिप्लेढुङ्गामा र उल्लेख्य मानिसहरू उपस्थित हुनुभयो।
त्यो त विरोध त विरोधै हो नि। यस, हजुर
तपाईँको त्यस कार्यक्रमको मुख्य माग के थियो भने संविधान परिवर्तन अथवा राजतन्त्र फर्काउनु पर्यो भन्ने थियो।
हजुर, राजतन्त्र होइन राज संस्था।
राज संस्था, देशमा राज संस्था हुनु पर्यो।
हजुर हजुर हजुर,
तपाईँले त भन्दै हुनुहुन्छ नि, पञ्चायती व्यवस्थाको राज संस्था हो या 2047 सालको संविधानको राज संस्था हो?
हामीले जुन समयदेखि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले आवाज उठाइरहेको छ, हामीले भन्छ कि संवैधानिक राज संस्था हुनुपर्दछ, किनभने एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्दछ भनेर हामीले त्यो विचारलाई हामीले आत्मसात गरेर आएका हौँ। मैले यसो भन्दै गर्दा भलै म पनि विगतमा विद्यार्थी कालमा चाहिँ म पनि हिजो राजालाई चाहिँ ढुङ्गा हान्ने पक्षमा गरेरै आएको व्यक्ति हो, म पनि वास्तव राजनीतिक व्यक्ति हो। तर वास्तवमा चाहिँ गराइ र व्यवहारमा अथवा भनाइ र व्यवहारमा फरक देखिएको कारणले गर्दा धेरै सोचेँ, मैले पनि धेरै विचार गरेँ। आखिरमा चाहिँ अभिभावक भन्ने कुरो एकदमै इम्पोर्टेन्ट रहेछ, आवश्यकता रहेछ। हामीले त्यो राज संस्था के अरे राज संस्थाको विषय बेलामा पनि हामीले चाहिँ त्यो समय पनि हामीले भोगेको व्यक्ति पऱ्यो फेरि म त होइन। अहिलेको नयाँ युवा, अहिले तपाईँहरू जस्तो नयाँ युवा छौँ होइन, हामीले त्यो बेला पनि भोगेका थियौँ। राज संस्थाको समयमा कस्तो थियो देशको स्थिति, कुन परिस्थितिबाट देश गुज्रिरहेको थियो, विदेश कुटनीति कस्तो थियो हाम्रो सम्बन्ध, विदेशीसँग हाम्रो के भन्छ स्ट्यान्डर्ड कुन तहमा थियो भन्ने कुरा हामीले भोगेका थियौँ त्यो बेलामा। त्यो बेलामा भोग्दै गर्दाखेरि पनि त्यो बेलामा नेताहरूले चाहिँ एउटा किसिमको भ्रम भ्रान्ति निर्माण गरियो कि राज संस्थाहरूको त यो चाहिँ देश विकासको चाहिँ विरोधी हो, यो प्रतिगामी हो, यसले चाहिँ नेपाललाई यसो गर्न दिएन उसो गर्न दिएन भन्ने कुराहरू सुन्दा हामीले पनि लय लयमा त्यो बेलामा योभन्दा राम्रो हुन्छ, योभन्दा बेटर हुन्छ भन्छ नि त, किन विरोध नगर्ने भनेर हामी पनि लागेन नलागेन। तर वास्तवमा त रियालिटी त त्यो नरहेछ नि त। उहाँहरूले त्यो त एउटा हात्तीको देखाउने दाँत जस्तो होइन, हात्तीको दुईवटा सेतो दाँत र बाहिरी दाँत र भित्र दाँत हुन्छ भने जस्तै त्यो त एउटा देखाउने दाँतको रूपमा त्यसलाई प्रयोग गर्यो। वास्तवमा यिनीहरूको चबाउने दाँत त अर्कै नै रहेछ, यिनीहरूको त नियत त अर्कै नै रहेछ। त्यो त हामीले अहिले यो 30-35 वर्षको उसमा छर्लङ्गै देखिसकेका छौँ। त्यही छर्लङ्गै देखेको हुनाले, भोगेको हुनाले वास्तवमा चाहिँ यो देशको हाम्रो भू राजनीतिलाई हेर्ने हो भनेदेखि, हाम्रो चाहिँ धर्म संस्कार संस्कृति परम्परालाई हेर्ने हो भनेदेखि, हाम्रो इतिहासमा गरेका हाम्रो इतिहासको कुराहरूलाई जोड्ने हो भनेदेखि त वास्तवमा त राज संस्था भनेको त एउटा त अमूल्य चिज रहेछ नि यो त। र विदेशको विश्वको मानचित्रमा हेर्ने हो भने पनि राज संस्था भएको देशहरूमा विकास नै नभएको, राज संस्था भएको देशमा राजाले चाहिँ मनपरी गरेर चाहिँ जनतालाई चाहिँ धसाउँदै हिँडेको, ऋणको भारीमा बोकाउँदै हिँडेको त नरहेछ। त्यही भएको कारणले गर्दा अहिले चाहिँ कस्तो भयो भने मियो बिनाको दाइँ जस्तो, जसले जे गरे पनि भयो, जसले जे भने पनि भयो, जो जसरी गए पनि भयो, यहाँ चाहिँ कुनै कसैले कसैलाई छेकबार गर्न नसक्ने, कसैले कसैलाई नडराउने भनौँ न एउटा विचारले भने कोही कोहीसँग नडराउने, अब कानुन मतलब देखेको छ भने त्यो कानुन मैले बनाएको त मैले जे गरे पनि हुन्छ भन्ने किसिमको सोच भएको हुनाले यो हाम्रो यो देशमा अब चाहिँ त्यस यो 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 प्रणालीबाट चाहिँ अब देश चाहिँ अग्रगमनतिर जान सक्दैन भन्ने विचार हाम्रो विचार हो।
भनेपछि अहिलेको राज्य व्यवस्था अनुसार देश अगाडि बढ्न सक्दैन तपाईँले भन्नुभयो।
यो प्रष्ट देखिएको कुरा हो त, मैले भनेको कुरा होइन, यो त मैले भनाइ होइन, यो त देखिएको कुरा।
मान्यज्यू, म तपाईँलाई सोध्छु, आउँछु, तर हामीले सुरुमा बुझ्न खोजेको कुरा तपाईँले चाहनुभएको राष्ट्र छ नि, हामीलाई कुरा स्पष्ट भनिदिनुहोस् न।
हजुर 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 हजुर
जस्तो 2047 सालको संवैधानिक राजतन्त्र थियो नि, त्यही चाहनुभएको हो कि भनेपछि
हजुर, यस, पक्का, ओके, बहुदलीय प्रजातन्त्रको सहितको संवैधानिक राज संस्था, एकदम एकदम
त्यो चाहनुभयो। त 2058 सालपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहिँ जुन आफ्नो अधिकार आफ्नो हातमा लिनुभएको थियो नि, त्यो व्यवस्था होइन।
हजुर। त्यो त हामीले पनि भनेको छौँ नि त, त्यो विगतमा गल्ती गरेको थियो, कुनै समयमा मानिसको गल्ती हुन्छ क्या, स्वाभाविक हो कि मान्छेले भएपछि भगवान्ले त गल्ती गर्छ भने मान्छेले गल्तीको कारणले त्यो सजाय भोगेको कारणले गर्दा आज त्यो दरबार छोडेर जानु पऱ्यो नि त होइन। त्यो गलत नगरे भए त, त्यो समस्या नगर्दै भए त रहिरहनुहुन्थ्यो होला। त्यो अब जानेर अन्जानमा त्यो गलत भयो, तर हामीले त्यो होइन, हामीले 2047 सालको बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्था, एउटा राजा भनेको एउटा अभिभावकीय भूमिका होइन, राजा भनेको चाहिँ साझा नेतृत्व। अहिले देशमा जसरी चाहिँ पार्टीहरू खुलेको छ, अहिले राष्ट्र भन्दाखेरि हामीले राजाको सट्टा राष्ट्रपति आएको छ त के फरक परेको छ त भन्ने किसिमको कुराहरू पनि भाषाहरू पनि निर्माण गर्छ। तर वास्तवमा के रहेछ भनेदेखि हामीले भोग्यौँ नि त, हामीले अहिले तिनवटा राष्ट्रपति होइन, अहिलेको समय तिनवटा राष्ट्रपति, तर चाहिँ कार्यकाल त निकै लामो भोग्यौँ हामीले। त्यो तिनवटा राष्ट्रपति भोग्दै गर्दाखेरि कतिको निष्पक्ष रूपमा 3 करोड जनतालाई हेऱ्यो त नि, कतिको निष्पक्ष रूपमा 3 करोड जनताको लाई विचार गरेर निर्णय गरियो त नि, त्यो त हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि त। राष्ट्रपति भनेको चाहिँ आखिरमा वास्तवमा चाहिँ एउटा पार्टीबाट जाँदो रहेछ। एउटा पार्टीपट्टि गएपछि अटोमेटिकली कहीँ न कहीँ कतै न कतै त्यो पार्टीप्रतिको लोभ भनौँ अथवा त्यो पार्टीप्रतिको आस्था भनौँ अथवा त्यो पार्टीलाई चाहिँ अलिकति काहीँ न काहीँ आफूले प्यारोटमा राख्नै पर्ने हुन्छ। नराखेदेखि उसलाई पनि हुप जारी गरेर त्यहीँ राष्ट्रपति पनि सुम्काइदिन सक्छ, होइन? त्यो भएको हुनाले यो चाहिँ अलिकति निष्पक्ष हुन सक्दैन।
भनेपछि राष्ट्रपतिको ठाउँमा राजा चाहियो, त्यति मात्रै तपाईँ चाहनुहुन्छ, अरू सबै चाहिँ राजनीतिक दल जुन व्यवस्था छ सबै त्यही हुनु पर्यो।
यो चाहिँ हामीलाई चाहिँ निष्पक्ष चाहियो, अफकोर्स त्यति मात्रै हामी भनेको। हामीले भन्नु खोजेको के हो भनेदेखि यसमा चाहिँ संवैधानिक राष्ट्र संस्था हुनु पर्यो अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अलि भनौँ न, एउटा क्षेत्रबाट निर्वाचित गरेर आउँछ एकजना व्यक्ति, एउटा क्षेत्रबाट निर्वाचित गरेर आएको 5-7 हजारजना जनताले भोट दिएको आधारमा 3 करोड जनतालाई चाहिँ न्याय दिन सक्छ, 3 करोड जनताको चाहना हुन्छ भन्ने त त्यो त प्रजातान्त्रिक नै भएन नि त, हो किन भन्नुहोस् न। अहिलेको हाम्रो गरेको नेतृत्वहरूले गरेको व्यवहार पनि त्यो देखायो कि यदि उहाँहरूले त्यो व्यवहार नदेखाइदिएको भए, ठुलो छाती गरिदिएको भए त सायद हामीले त्यसलाई पनि यो पनि त ठिकै छ नि त भन्ने किसिमको सोच्न पर्ने स्थिति हुन्थ्यो होला। तर वास्तवमा त्यो त देखिएन नि त। आज हेर्नुहोस् न, एउटा देशको प्रधानमन्त्री विदेश जान्छ, विदेश गइसके पछाडि विदेशसँग चाहिँ सहयोग माग्छ, सहयोग माग्दाखेरि आफ्नो जिल्लाको एउटा क्षेत्रमा जुन क्षेत्रबाट आफू निर्वाचित हुँदैछ त्यो क्षेत्रलाई एउटा भ्यू टावर माग्छ, अनि आफूसँग सहकार्य गरेको चाहिँ नेतृत्वको चाहिँ जिल्लाको क्षेत्रमा चाहिँ एउटा चाहिँ खेलकुद मैदान माग्छ। कति लाज लाग्दो कुरो हेर्नुहोस् त, एउटा देशको प्रधानमन्त्रीले एउटा क्षेत्र हेर्ने हो, सिङ्गो मुलुक हेर्न पर्न, सिङ्गो नागरिकको समस्या हेर्न पर्न, देशमा कुन हाम्रो समस्या, यता 3 करोड जनताको समस्या के छ त्यसलाई बुझ्नु परेन। त्यो बुझेर निर्णय गर्न सक्ने भए पो बल्ल यो चाहिँ निष्पक्ष छ, जनताले चाहेको त वास्तवमा यही नै रहेछ भनेर कहीँ न कहीँ हामीले मन बुझाउने ठाउँ हुन्थ्यो होला नि त। आज त्यो ठाउँ त देखिएन। नदेखिसके पछाडि राजा भनेको यस्तो संस्था हो सम्पूर्ण 3 करोड नेपालीको साझा। त्यही कारणले गर्दा हामीले आज राजा भन्दै गर्दाखेरि पनि राजाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन सहयोग गरेको छैन भन्दाखेरि राजा साझा हो। राजाले चाह्यो भने एमाले सहयोग गर्न सक्छ, काङ्ग्रेसले सहयोग गर्न सक्छ, माओवादीले सहयोग गर्न सक्छ, राप्रपाले सहयोग गर्न सक्छ, सबैको साझा भूमिका निर्वाह गर्न सक्ने एउटा अभिभावकीय भूमिका राजा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ल मैले त्यो चाहन्छु, मैले तपाईँलाई त्यो कुरा पनि आउँछु। म अहिले तपाईँलाई सोध्न खोजेको, तपाईँले चाहनुभएको राजा छ नि, अब आउने राजा, राजा ज्ञानेन्द्रलाई चाहनुहुन्छ अथवा कुनै एउटा व्यक्तिबाट कुनैलाई राजा चुन्नेतिर तपाईँहरू जानुहुन्छ?
हजुर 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 हजुर।
राजा ज्ञानेन्द्र नै किन राजा चाहियो भन्ने क्वेसन त्यहाँ उठ्न सक्छ नि त।
अब वास्तवमा चाहिँ यो चाहिँ अलिकति छलफलको विषय पनि हुनसक्ला, तर हाम्रो धारणा के हो, मेरो आफ्नो धारणा के हो भनेदेखि एउटा इतिहास बोकेको उहाँहरू हिजो एउटा चाहिँ इतिहास बोकेर यो समयसम्म यो कालखण्डसम्म आइपुग्नु भएको व्यक्तिहरू हुनुहुन्छ होइन। त्यही भएको हुनाले त्यो संस्थालाई नै हामीले चाहिँ पुनर्जागृत गराएर जाँदाखेरि पनि केही फरक पर्दैन, किनभने त्यो साझा व्यक्ति भनेको त सबैले मनमा चाहिँ अटाएर जान सक्ने व्यक्ति चाहियो नि त। भोलि एउटा व्यक्ति राख्दै गर्दा कुनै इतिहासै नबोकेको व्यक्तिलाई यत्तिकै चाहिँ ढुङ्गालाई चाहिँ भगवान रूपमा यस्तो गरेर राख्दाखेरि त भोलि त्यहाँ वाद विवाद हुन सक्ला, भोलि झन् धेरै समस्या आउन सक्ला। त्यो समस्याहरू नआउनुभन्दा बरु एउटा इतिहास लिगेसी बोकेको हिजो जसरी उहाँले चाहिँ जाँदै गर्दाखेरि पनि उहाँले भन्नुभएको थियो, अन्तिम वक्तव्यमा के भन्नुभएको थियो भने जनताको नासो जनतालाई नै फिर्ता गर्छु भनेर जानुभएको थियो। हाँसी हाँसी है, फेरि त्यो पनि हाँसी हाँसी, कुनै रुवावट, कुनै आत्म, कुनै चाहिँ भनौँ न चाहिँ दुःख मन गरेर त्यो व्यक्ति आएको होइन। उहाँले जनता भनेको जनता जनार्दन हो, जनताले चाहन्छ भने जनताको नासो फिर्ता गरेर जान्छु भनेर भनेर निस्कनु भएको हो। त्यही भएको हुनाले त्यस्ता ठुला छाती भएको व्यक्तिहरू र त्यस्ता इतिहास बोकेका व्यक्तिहरूलाई हामीले अगाडि सार्दाखेरि पनि पछुतो पर्नुपर्छ जस्तो मलाई लाग्दैन।
राजाको पालामा त्यस्तो के थियो र अहिले के छैन र तपाईँहरू राजा चाहँदै हुनुहुन्छ?
हजुर, यो विषय पनि एउटा बहसको विषय, राम्रो कुरा गर्नुभयो। राजाको पालामा के थियो भनेदेखि सबैभन्दा पहिला चाहिँ हामी नेपालीहरू, वीर गोर्खाली, स्वाभिमान नेपाली, सार्वभौमसत्ता नेपाली भनेर हामी कुनै पनि संसारको कुनै पनि मुलुकमा गएर हामीले चाहिँ त्यो किसिमको दम्बा राख्न सक्ने हैसियत हामीसँग थियो।
अहिले छैन।
एउटा कुरा कसरी छ, आज एउटा नागरिक आज काम गर्न जाने नागरिक त परै जाऊ, एउटा पढ्न जाने विद्यार्थीलाई आज कुन तरिकाले चाहिँ हत्या भइरहेको छ, आज नेपालीलाई कुन दर्जामा हेर्छ विश्वले, आज नेपालीलाई संसारको शक्तिशाली राष्ट्र अमेरिकाले गरेको सहयोगलाई यो ठग हो भनेर चाहिँ फ्रड हो भनेर चाहिँ राष्ट्रपतिले बोलिरहेको छ। कति लज्जास्पद कुरा छ भन्नुहोस् त यो कुरा। यो शब्द गम्भीर छ कि छैन भन्नुहोस् न। हामीले अब बुझ्ने कि नबुझ्ने हामीले? अब नेपालको विषयमा विदेशको सदनहरूमा, विदेशको चाहिँ आफ्नो चाहिँ के अरे अफिसहरूमा चाहिँ छलफल हुन्छ, नेपालको विषयमा कुराकानी हुन्छ, त्यो पनि राम्रो कुराकानी होइन। नेपाललाई पैसा दियो, फ्रड गर्यो, यो गर्यो, यो गर्यो भनेर चाहिँ हामीले यसो गऱ्यौँ, त्यसो गऱ्यौँ, तेरो मान्छेलाई यसो गर्यो, कति लाजमर्दो कुरा हेर्नुहोस् त। हिजो लुकाइएको थियो नि त्यो कुराहरू त, तर हामीले त भन्दै थियौँ कि यो सबै डिजाइन विदेशीबाट चलिरहेको छ, हामी सचेत हुनुपर्छ भनेर त हामीले त्यो बेला पनि भन्दै आएका थियौँ। तर त्यो बेला भन्दै गर्दाखेरि हामीलाई धारे हात लगायो। हामीले चाहिँ ए यो चाहिँ के अरे मण्डलीहरू, मतियारहरू, प्रतिगामीहरू अग्रगामीतिर जानै जाँदैन, भन्ने किसिमको आरोपहरू पनि लाउने गर्थ्यो। तर आज त वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलेको कुराहरू त रियालिटीमा फ्याक्ट हुँदै गएको छ नि त। हेर्नुहोस् त, आज अमेरिकाले यो देशको चाहिँ उसलाई चाहिँ धर्म रूपान्तर गर्नको लागि करोडौँ करोड रुपियाँ लगानी गरेछ भनेर आज बोलिरहेको छन् सदनमा। ती ओहदाको व्यक्तिहरूले बोलेका छैनन्। आज इन्डियाको सदनहरूमा ती कुराहरू बोलेका छैनन्। भन्थे लाज मान्ने कि नमान्ने? अब हामीले बुझ्ने कि नबुझ्ने? अब हाम्रो दर्जा कहाँ पुगिसकेको छ हेर्नुहोस्। यो पनि भन्छु म त हजुर तपाईँलाई, समय अलिकति लामो हुन्छ होला, माफ दिनु होला। यो पनि भन्न चाहन्छु म, जुन समयमा राजाको समय थियो त्यो बेला म भर्खर 17-18 वर्षको ठिटो थिएँ। त्यो ठिटो उमेरमा पनि म दक्षिण कोरिया जाने बेलामा 1901मा म कोरिया जाने बेलामा एसियाको कुनै पनि देशमा नेपाली पासपोर्ट मात्र भए पनि एसियाको सबै देश घुम्न सकिन्थ्यो। हामी एराइभल भिसा पाउन सक्थ्यौँ, ताकि एउटा प्लेन टिकट काटेर गइसके पछाडि हामी सजिलोसँग चाहे जापान जानुहोस् तपाईँ, चाहे के अरे कोरिया जानुहोस्, चाहे चाहिँ अब त्यो बेलामा अलिकति चल्को फड्को जापान, कोरिया अथवा चाहिँ हङकङ भनौँ न, यी देशहरू नै थिए अलिकति हाई लेभलमा। यी देशहरूमा हामी सहज रूपमा चाहिँ एउटा पासपोर्ट, नेपाली हरियो पासपोर्ट भएको आधारमा, प्लेन टिकट भएको आधारमा हामी सहज रूपमा जान सक्ने थियौँ, किनकि हाम्रो देशको हैसियत त्यो लेभलमा थियो। त्यो वास्तवमा एउटा व्यक्तिलाई मात्र गरिएको व्यवहार होइन, त्यो चाहिँ 3 करोड नेपालीले गरेको व्यवहार थियो त्यो चाहिँ। तर आज हेर्नुहोस् त, हामी त्यस्ता मुलुकको नागरिक आज नजिकैको छिमेकी राष्ट्र, टाढामा जाँदिनँ, नजिकैको छिमेकी राष्ट्र बङ्गलादेश, जुन समयमा राजाको समयमा बङ्गलादेशीहरू रोटी रोजीको लागि चाहिँ यो देशमा आएर काम गर्थ्यो। यो रोटी रोजीको लागि यो देशको फ्याक्ट्रीमा आएर चाहिँ काम गरेर यहाँबाट पैसा लगेर आफ्नो पेट पाल्ने गर्दथ्यो। त्यस्ता देशमा जाँदा पनि हामीलाई आज पासपोर्टमा भिसा एयरपोर्ट के अरे यहीँ नेपालमै हान्नुपर्छ, एम्बेसीमा गएर भिसा थाप्नुपर्छ। त्यति मात्र होइन, भिसा थापेर गएर पनि त्यहाँको इमिग्रेसनमा ल्यान्ड हुने बेलामा चाहिँ किन आएको, कति छ पैसा, तिमीलाई एकछिन वेट गर, तिमीलाई चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ भनेर लाइन लगाएर राखिदिन्छ भने हाम्रो गरिमा कहाँ पुग्यो? हामीले विचार गर्ने कि नगर्ने? अब
भनेपछि यो राजा नहुनाले यस्तो भएको।
यो त प्रणालीमा राजा नहुने कारणले भन्ने त प्रश्न भयो नि त। हामीले सोचेका थियौँ जसरी आज एकजना अमेरिकन नागरिक त्यो भिखारी हो, त्योसँग $1 पैसा पनि छैन, तर ऊ एउटा रातो पासपोर्ट भएको, अमेरिकाको पासपोर्ट भएको आधारमा उसले संसारमा घुम्न सक्छ, संसारमा उसलाई चाहिँ कहीँ रोग हुँदैन, कहीँ पनि छैन, होइन?
अमेरिका त राजा छैन।
सुन्नुहोस् न मेरो कुरा, मैले भन्दैछु त्यो छैन, लाग्दैन उसलाई। तर एकजना नेपाली उसँग $1 लाख छ क्यास पैसा, पासपोर्ट पनि छ, भिसा पनि छ, तर त्यो एउटा नागरिकलाई चाहिँ कुनै देश जान पऱ्यो भने चाहिँ उसलाई के गर्छ, इन्भेस्टिगेसन भनेर राखिदिन्छ। हाम्रो दर्जा कहाँ पुग्यो? हामीले त्यही चाहेको थियो, अमेरिकामा राजा छैन। हामीले पनि सोचेका थियौँ अमेरिकामा राजा नभए जस्तो गरेर यिनले पनि यसरी नै शासन चलाउँछ, अमेरिका जस्तै बनाउँछ हामीलाई पनि भनेर सोचेको। हाम्रो त्यो लेभल राजा हुने बेलाको त्यो लेभल कदलाई त घटाएर हामीलाई कहाँ पुऱ्याइदियो, जरमा पुऱ्याइदिएन फेरि हामीलाई। भनेपछि त वास्तवमा त रियालिटी त त्यो त नरहेछ। भनेपछि त त्योभन्दा त बरु बेटर यो हो नि त माध्यम, यसरी हामी जान सकिन्छ नि त, सुधार गर्न सकिन्छ भन्ने कुरा हाम्रो त।
भनेपछि यो म हजुरलाई एउटा कुरा भने, जस्तो राज संस्था भन्दा यो अहिलेको व्यवस्था ठिक हो, तर नेताहरूले काम गर्न नसकेको कारणले गर्दाखेरि राज संस्थै ठिक हो भन्ने अवस्था तपाईँहरू पुग्नुभएको हो।
हजुर हजुर हजुर, यस्तो हो। यो विषयमा चाहिँ हामीले चाहिँ सुरुबाटै भन्दै आएका छौँ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र स्तरलाई विचारधाराबाट हामी आएको पार्टी हौँ। तर मैले यो भन्दै गर्दा मलाई यो असत्य प्रमाणित गरिदिएको भए मेरो आवाजहरू गुममा रहन्थ्यो होला, त्यो एउटा टोकरीमा जान्थ्यो होला मेरो आवाजहरू। तर वास्तवमा हामीले भोगेको कारणले गर्दा, रियालिटीको कारणले गर्दा, यिनीहरूले यो नेताहरूले गरेको कारणले, व्यवहारले गर्दा आज हिजोको दिनमा मेरो सानो आवाज थियो भनेदेखि आज सत्य साबित भएको कारणले गर्दा ठुलो आवाज बन्न गयो, यो सत्य प्रमाणित हुन गयो भन्ने मात्रै मेरो भनाइ हो।
ल मान्यज्यू, तपाईँको यिनै कुरालाई मैले आधार मानेर तपाईँले चाहनुहुन्छ देशमा राज संस्था, संवैधानिक राज संस्था हुनु पर्यो हो, त्यो तपाईँहरू चाहनुहुन्छ देशमा सङ्घीयता खारेज हुनु पर्यो, तपाईँहरू भन्नुहुन्छ देशमा धर्मनिरपेक्ष हुनु भएन, देश धर्मसापेक्ष हुनु पर्यो, यिनै कुरा हुनुहुन्छ।
हजुर हजुर, अफकोर्स यस, पक्कै पनि सापेक्ष हुनुपर्छ, पक्कै पनि, पक्कै पनि।
तर संविधानले यिनै कुराहरूलाई अँगालेर अगाडि बढेको छ। यही संविधानले अँगालेको कुरालाई तपाईँहरूले आत्मसात गर्दै यसैलाई अँगालेर यसकै टेको टेकेर तपाईँहरू सङ्घीय संसदमा पनि भाग लिने, प्रदेश संसदमा पनि भाग लिने, स्थानीय तहमा भाग लिने, अनि मौका परेदेखि मन्त्री पनि पड्काउने, अनि त्यस पछाडि फेरि यसैको विरोध गर्दै हिँड्ने। अलिकति तपाईँले भनाइ र काम गरेको कुरो मिलेन नि।
राम्रो कुरो गर्नुभयो तपाईँले। हाम्रो भनाइ के हो भनेदेखि एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिल्यै पनि हिंसा द्वन्द्वको राजनीतिमा विश्वास गर्दैन। यो पार्टीले, यो पार्टी जहिले पनि यो देशको नागरिकलाई आफ्नो शिरमा राखेर इमान्दारपूर्वक आफ्नो धर्म संस्कार संस्कृतिलाई जोगाएर आफ्नो चाहिँ इतिहासलाई आत्मसात गर्दै हामी अगाडि बढ्ने पार्टी हो।
तर यहाँ कुरा के भइदियो भनेदेखि हामीले भनेका कुराहरू, हामीले ल्याएका कुराहरूलाई चाहिँ अहिले चाहिँ जनताले के गरिदियो त भन्दाखेरि चाहिँ जनताको मनमा चाहिँ यो सत्य साबित हुँदै गयो भन्ने कुरा भयो। त्यही भएको कारणले गर्दा अहिले चाहिँ राजावादीहरूको विषयमा चाहिँ चर्को आवाज उठेको। तर हामी सत्तामा किन छ भन्ने विषयमा चाहिँ हामीले हिंसाको राजनीति नचाहेको भएको कारणले गर्दा हामीले चाहिँ टायर बाल्ने, नेपाल बन्द गर्ने भन्दा पनि हामीले चाहिँ सहज रूपमा सहज कार्य छलफलबाट अगाडि बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ भन्दाखेरि यो सरकारले के गर्यो, कानमै तेल हाल्यो, हामीलाई दबाउनै खोज्यो, निमाट्नै खोज्यो, जरै भई फाल्नै खोज्यो। तर हामी फालिन चाहेनौँ, हामी डराएनौँ, निरन्तर रूपमा हाम्रो कुराहरू अगाडि राख्दै राख्दै आइसके पछाडि नभइसकेपछि अब हामी सदन पनि तताउनुपर्छ, सडक पनि तताउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ भाग लिएर हामी आएका छौँ हिजोको दिनमा।
ठिक छ, त्यो त तपाईँले विरोध गर्नुभयो। मेरो प्रश्न यहाँ हो कि मान्यज्यू, मेरो प्रश्न त्यहाँ हो।
हजुर,
तपाईँले अहिले विरोध गर्नु त्यो आफ्नो मेरो प्रश्न के हो भने तपाईँहरूले विरोध गर्दा गर्दै प्रदेश गण्ड के अरे यो संहितालाई तपाईँले विरोध गर्नुहुन्छ नि, संहिता आवश्यक छैन भन्नुहुन्छ नि, त्यो विरोध गर्दा गर्दै प्रदेश सभामा तपाईँहरू किन भाग लिनुहुन्छ? मेरो प्रश्न त्यहाँ हो।
त्यही त भन्दैछु त, मैले भनेको चाहिँ त्यही त, हाम्रो आवाजहरू सुनिएन। नसुनिएपछि हिजै हाम्रा नेताहरूले भन्थे नि, यो चाहिँ ढाडमा टेकेर कन्चडामा घनान्ने भनेर भन्थे नि, हामीले त्यही सोच हो। हामीले सदनमा गएर पनि भनेका छौँ, बारम्बार भनेका छौँ, हामीले कहिले पनि यो संविधानलाई चाहिँ स्वीकारेर आएको हो भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छैन। हामीले भला यो संविधानमा के कुरा राम्रा पनि छन्, तर पूर्ण हाम्रो चाहिँ यो संविधानलाई चाहिँ हामीले चाहिँ आलोचनात्मक समर्थन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। यही संविधानमा टेकेर हामीले हाम्रो हक र अधिकार, हाम्रो सिद्धान्त र विचारलाई स्थापित गर्न सक्छ भनेर चाहिँ हामी अगाडि बढिरहेको। त्यही भएर नै हामीले चाहिँ त्यहाँ गएर हामी चाहिँ सङ्घीयता ठिक छ भनेर हामीले कहिले टेबल ठोकेको छौँ, कहिले पनि ठोकेको छैन। हामीले भनेका छौँ हाम्रो फरक मत छ, हामीले यो सरकारलाई यो सदनमा बसेर खबरदारी गरेर तपाईँहरूको ढाडमा बसेर कन्चरमा हामी हान्न आएको भनेर हामी भन्न आएका छौँ।
होइन,
अर्को कुरा, अब यो फोहोर देखिएछ हामीले होइन, एउटा उदाहरण दिनको लागि मैले एउटा फोहोर देखियो, त्यो फोहोरलाई टाढाबाट टुलु टुलु बसेर त्यो फोहोर बाहिर जा बाहिर जा भनेर नजाँदो रहेछ क्या। त्यो फोहोर फाल्न त के गर्नु पर्दो रहेछ, त्यही भित्र पस्नु पर्दो रहेछ। त्यहीँ भित्र पसेपछि त्यो फोहोरलाई फाल्न सकिँदो रहेछ। भनेपछि हामी पसेका छौँ, यदि जनताले विश्वास गर्थ्यो र हामीलाई बहुमत दिन सक्ने हो भने हामी यो सबै फालेर हामी अगाडि बढ्छौँ।
तपाईँहरूले जस्तो प्रदेश सभामा भाग लिनु नि मान्यज्यू, प्रदेश सभामा भाग लिनुभएको छ, विभिन्न समितिमा पनि बस्नु भएको छ होइन, पाएदेखि मन्त्रालय पनि ताक्नु भएको छ होइन, सबै थोक गर्नुभएको छ।
हजुर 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 हजुर,
तर तपाईँहरूले यदि यो व्यवस्था नै परिवर्तन गर्न चाहने हो भने प्रदेश संसदबाट त परिवर्तन हुने होइन नि, बरु सङ्घीय संसदबाट त परिवर्तन हुने हो। जनताले नि बुझ्ला नि यो कुराहरू त। तपाईँहरूले यदि जनताको मन जित्नु आवश्यक पर्ने हो भने दुई तिहाई लिएर आउनुहोस्, संविधान परिवर्तन गर्नुहोस्, तपाईँले चाहेको व्यक्तिलाई राजा बनाउनुहोस्, सबै कुरा हुने भयो नि होइन र?
त्यही त मैले त्यही त भन्दैछु त, हामीले जनतालाई बुझाउनु पर्यो होइन, जनताले बुझ्दैछन्। हामीले त्यहाँ गएर हाम्रो काम अझ प्रभावकारी देखाउन सक्ने हो भने नि, जस्तो तपाईँले भन्नुभयो गण्डकी प्रदेशमा भोलि चाहिँ 60 जना मान्नेमा चाहिँ 40-45 जना मान्ने अवस्था गण्डकी प्रदेश हामी खारेज गरिदिन्छौँ। हामी एकजना मान्ने पनि नगर्नु 60 जना गएर बाहिर निस्किदिन्छौँ। हामी त्यो लागत राख्न सक्छौँ। हामी पद र शक्तिको लागि मात्रै हामी आएका होइनौँ, हामीले त हाम्रो विचारलाई स्थापित गर्न आएका छौँ। हामीले सडकमा बसेर हाम्रो आवाजहरू नसुनेको कारणले गर्दा सदनमा पनि हाम्रो आवाज घन्काउनुपर्छ, रन्काउनुपर्छ। अब हुँदैन, चुप लाएर बस्नु हुँदैन, सडकमा मात्रै बसेर हुँदैन भनेर हामी चाहिँ त्यो रन्काउन आएको भन्नु खोजेको। त्यही भएर मैले भन्नु खोजेको हामी पनि ढाडमा बसेर ढाडमा चढेर कन्चडामा घर हान्न आएको भन्नु खोजेको कारण त्यो हो भन्नु खोजेको कि मैले।
बुझेँ मैले। त्यो हो भने तपाईँहरूले म मसिनो कुरा जाँदैछु क्या, त्यस्तो हो भने तपाईँले यदि प्रदेश सभा चाहँदैन, हामी बहुमत आयो भने खारेज गरिदिन्छौँ भन्नुभयो नि, यदि तपाईँहरूले अस्ति भर्खर देख्नु न मुख्यमन्त्री परिवर्तनको हिसाब कहिले खगराज अधिकारी मुख्यमन्त्री हुँदाखेरि सूर्यनारायण पाण्डेलाई समर्थन गर्नुभएको छ, कहिले सूर्यनारायण पाण्डे मुख्यमन्त्री हुँदाखेरि खगराजलाई समर्थन गर्नुभएको छ, कतातिर आफूलाई जाँदा फाइदा हुन्छ त्यति तपाईँहरू प्रवेश गर्नुभएको छ, यसमा किन लाग्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, हो, यो एकदम राम्रो कुरो गर्नुभयो तपाईँले। यो म तपाईँलाई के भन्न निवेदन गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ राष्ट्रिय पार्टी र एउटा जिम्मेवारी पार्टी पनि हो, बुझ्नुभयो नि। हामीले यो हामी विशेष गरेर अहिले देशको राजनीति अस्थिरतामा गइरहेको छ, अस्थिरतामा गएको राजनीतिलाई अलिकति सुधारेर जान सकेर स्थिर हुनसक्छ भन्छ भने हामीले पनि त्यहाँ कहीँ न कहीँ भूमिका खेल्न पर्ने हाम्रो पनि दायित्व जिम्मेवारी हुन्छ। हामीले चाहिँ चाह्यो भनेर चाहिँ फोहोरी पोखरीमा माछा मार्ने, धमिलो पानीमा माछा मार्ने भन्ने हुन्छ नि, त्यो प्रविधिको सोच लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छैन। हामीले त्यो बेलामा त्यो देशलाई अस्तित्वमा लान हाम्रो पार्टी त्यो किसिमको ठाउँमा पुग्थ्यो भने हामी स्वतः रूपमा खारिज गर्न सक्छौँ, तर हामी नपुगे पनि हामीले अहिले त्यो हैसियत छैन। तर अहिले त के भन्दा हामीले समर्थन नगरेर यो गण्डकी प्रदेश खारिज हुनेवाला त छैन, हो कि होइन भन्नुहोस् न। तर कहीँ न कहीँ यिनीहरू फेरि कहीँ न कहीँ मिलेर गर्नुपर्ने हुन्छ, अथवा त्यो चाहिँ फेरि चुनावी अभियानमा जानुपर्ने हुन्छ। त्यो खर्च कसले बेहोर्छ त भन्दाखेरि जनताको टाउकोमा आउने आखिरमा त फेरि त्यो भार पनि केही कम हुन्छ। अहिले हामीले केही सहयोग गरेर त्यसलाई जोगाएर हामीले चाहिँ हाम्रो प्रतिनिधित्व अब चाहिँ बढी बनाउन सक्ने हो भने हामीले त्यो बेलामा हाम्रो चाहिँ इमान्दारिता कारबार त हामीले देखाउन सकिन्छ। तर अहिलेको समयमा हामीले चाहिँ बाहिर हटेर यो संविधान यो सङ्घीयता खारिज हुन्छ त हुँदैन नि त।
हो कि भन्नुहोस् न। त्यो नभएपछि विकल्प त के हो त? चुनावै हो। फेरि चुनाव भएपछि फेरि ऋणको भारीमा बोक्नु को हो त भन्दा जनता नै हो, नेता त बोक्दैन भारी त, त्यो त नेता त मसँग कमाएर बस्छ। आखिरमा जनतालाई त्यो ऋणको भारी बोकाउन हुँदैन। हामीले चाहिँ अहिले चाहिँ अलिकति जिम्मेवारी ढङ्गले चाहिँ हामी अगाडि बढ्नु पर्दछ भनेर नै हामीले त्यो चाहिँ सहयोग गरे हो। त्यो सहयोग गर्दाखेरि के हो भन्छ भने त्यहाँ कुनै चाहिँ लेनदेनको कुरा, कुनै कोही लेनदेनको कुरा पनि छैन। हामीले भनेको स्पष्ट भनेको छौँ, जनता र देशको लागि इमान्दार भएर काम गर्छ भने हामीले चाहिँ साथ दिन तयार छौँ, होइन भने तपाईँहरूको सरकारमा बसेर पनि हामी प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ, खबरदारी गर्छौँ भनेर हामी त्यो बेला स्पष्ट धारणा राखेर गएको छौँ।
भनेपछि तपाईँको जुन यो विरोध सभा यहाँ भयो नि, अब सातवटै प्रदेशमा हुँदैछ।
हजुर, एकदम सातवटै प्रदेश हो।
तपाईँहरू त प्रदेशको विरोधी मान्छे, किन प्रदेशमा गर्नु, पाँचवटा विकास क्षेत्रमा गर्छु किन भन्न सक्नु भएन?
त्यो पनि एउटा राम्रो कुरा हो, तपाईँले भनेको राम्रो कुरा हो। त्यो हामीले त्यो पनि नसोचेका थियौँ। तर एउटा कुरा के हो भने देशले एउटा सङ्घीयतामा गइसके पछाडि, त्यो संरचनामा गइसके पछाडि हामीले पनि भनेका छौँ कि यो संविधानलाई हामीले मान्दै मान्दैनौँ भनेर आएको हो त तपाईँले भनेको कुरा एकदम राइट हो, हामीले त्यो गर्नै पर्थ्यो, यो चाहिँ किन गरिस् भन्ने कुरो भन्थ्यो। तर हामीले भनेको छौँ आलोचना समर्थन गरेर आएको हुनाले यो देशको संविधानभित्रै रहेर नै हामीले हाम्रो विचार सिद्धान्तलाई स्थापित गर्ने भनेर आएको हुनाले अहिले त देशमा त सातवटा प्रदेश छ, सातवटा प्रदेश भएपछि हामीले पनि त्यही मोडालिटीमा चाहिँ सातवटा प्रदेशमा लगाएर चाहिँ केन्द्रमा लास्टमा अन्तिममा चाहिँ केन्द्रमा गर्ने भन्ने हाम्रो अभियान हो।
यो आन्दोलनको सल्लाह पूर्व राजासँग सल्लाह भएर गर्नुभएको छ या राप्रपाको निर्णयले गर्नुभएको छ?
एउटा कुरा तपाईँलाई म निर्णय एउटा चाहिँ निवेदन स्पष्टसँग म सत्य के भन्न चाहन्छु भने जहिले पनि साथीहरूले भन्छन् राप्रपालाई त राजालेबाट सञ्चालित भन्छ होला है, राजाले सहयोग गर्छ होला है, राजाले सुझाव दिन्छ होला कि भन्ने कुराहरू हामी काहीँ काहीँ सुन्छौँ। तर म एउटा इमान्दारपूर्वक म आफ्नो सनातन धर्मलाई, आफ्नो बाबा आमालाई भन्दा माथि त कोही पनि हुन सक्दैन होला, आफूलाई जन्म दिएको बाबाभन्दा माथि त कोही पनि हुन सक्दैन होला। ती बाबा आमालाई, आफ्नो भगवान्हरूलाई, आफ्नो पितृहरूलाई शिरमा राखेर के भन्न चाहन्छु भने राजाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सल्लाह सुझाव भन्ने कुरा, तिमीले यसो गर उसो गर, तिमी यसो गर भन्ने आर्थिक सहयोग भन्ने कुरा यो चाहिँ एक सुका पनि छैन, एउटा सुझाव पनि हुँदैन। भला त्यो हामीले राजालाई चाहिन्छ भनेर हामी गएको कारणमा त्यो हाम्रो आस्था हो। राजाले हामीलाई कहिले पनि म तिमीहरूको लागि आवश्यकता छ है, मेरो लागि आवाज उठाइदियो भनेर चाहिँ कहिले पनि त्यो किसिमको आवाज गर्दैन, भनेको पनि छैन। त्यो किसिमको गाईको कुरा पनि मैले सुनेको पनि छैन, स्पष्ट कुरा।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति राजाको सल्लाह कुनै हस्तक्षेप तथा काहीँ केही हुँदैन।
त्यो त एकदमै हिजोको दिनमा विगतमा चाहिँ हाम्रो नेताहरूले के कुराले मिडियामा नै आयो होइन, बोलेको हामीले सुन्यौँ। तर मलाई लाग्छ अहिलेको नेतृत्व, नयाँ नेतृत्व आइसके पछाडि त्यो किसिमको कुराकानी, त्यो किसिमको चलो भेटघाट त अवश्य पनि अब कति गयो कति गयो, भेट्न त मै पनि भेटेको थिएँ। तर त्यस्तो विषयमा आफ्नो दर्शन भेटको विषयमा आफ्नो कुराकानी राख्नु आफ्नो टाइममा छ। तर चाहिँ राजाले चाहिँ यसो गर उसो गर भन्ने रहेछ भन्ने कुरो चाहिँ केही पनि हुँदैन, केही पनि भएको छैन।
भनेपछि तपाईँको अहिलेको नेतृत्व राजेन्द्र लिङ्गदेनको पालामा छैन, त्योभन्दा पहिला कमल थापाको पालामा थियो भन्न खोज्नुभएको?
अब त्यो चाहिँ उहाँले नै बोलिदिएको हुनाले भने है, त्यो पनि मलाई त्यो भन्दा अगाडि पनि मलाई पनि थाहा थिएन त्यसले चाहिँ राजासँग चाहिँ यसो चाहिँ यस्तो किसिमको कुरा हुन्छ भनेर मलाई पनि थाहा थिएन। तर त्यो कुरा आफू उहाँले आफूले मिडियामा बोलिदिएको हुनाले हस्तक्षेप गर्यो, यसरी पैसा दियो भन्ने कुरा उहाँ आफै बोलिदिएको हुनाले ए हो चाहिँ के भन्ने जस्तो लाग्थ्यो। तर हामीले अहिले पछाडि चाहिँ हाम्रो नयाँ नेतृत्व ल्याइसके पछाडि हामीले बारम्बार कुरा गर्छौँ, हुन्छ र त्यस्तो भन्नु, उहाँले स्पष्ट भन्नुहुन्छ त्यो हुँदैन, यो किसिमको छैन। राजालाई हाम्रो राजाले आफ्नो तिमीहरूको लागि म आवश्यकता छ, तिमीहरूले मेरो बारेमा आवाज उठाउनुपर्छ भनेर हामी बनिया पार्टी त होइन नि त। हाम्रो विचारले, हाम्रो सिद्धान्तले संस्था चाहिन्छ, यो चाहिँ अभिभावकको संस्था चाहिन्छ, यो आवश्यकता हाम्रो लागि आवश्यकता भएको कारणले गर्दा हामीले भने हो। राजाले देशको लागि म आवश्यकता भनेर भने होइन कि देशले राजाको आवश्यकता भएको हुनाले हामीले भनेको कुरा हो यो चाहिँ।
तपाईँहरूले यो विरोध सभा गरिरहँदाखेरि अझ यो सभालाई चाहिँ अझ सफल बनाउनको लागि तपाईँले पूर्व राजालाई तपाईँहरूको यो विरोध सभाको स्टेजमा उतार्नको लागि केही सल्लाह अथवा सम्बोधन अथवा निमन्त्रणा केही गर्नुभएको छैन?
हजुर हजुर, होइन त्यस्तो केही, यो त हाम्रो सरकार अहिले हुन त संयोग भनौँ अब के भनौँ होइन, समयवश पोखरामा हुनुभयो, उहाँ पनि पोखरा आइदिनु भयो। तर यो चाहिँ हाम्रो पूर्व निर्धारित कार्यक्रमै थियो। यसमा चाहिँ कुनै किसिमको त्यस्तो किसिमको सल्लाह, त्यस्तो किसिमको हामीले चाहिँ राजालाई चाहिँ पोखरामा स्थिति हाम्रो त्यो कुनै प्लान, कुनै सोच त्यस्तो केही पनि छैन। यो चाहिँ सिर्फ नितान्त पार्टीको कार्यक्रम भएको हुनाले हामी पार्टीले मात्रै विचार गरेको।
तपाईँको पूर्व राजा ज्ञानेशसँग भेट भएको छ कि छैन?
भेटेँ, किन नभने भेटेँ, मैले सामाजिक पनि हालेको थिएँ। हजुर,
के छ यो राज संस्था फर्किने विषयमा के भन्नुहुन्छ?
होइन राष्ट्र संस्था फर्किने विषयमा हाम्रो कुराकानी भएन। हामीले त अहिले देशको समसामयिक घटनालाई चाहिँ देश यसरी गइरहेको छ। अब यस विषयमा हजुर पनि एउटा चाहिँ हिजोको चाहिँ जिम्मेवारी भएको हुनाले, अभिभावकीय अभिभावकको रूपमा सम्हालेको हुनाले अलिकति हजुर पनि अब चाहिँ चिन्तित हुनुपर्छ, विचार गर्नुपर्छ यो विषयमा भनेर हामीले पनि भनेको थियो।
एउटा बजारमा एउटा हल्ला छ क्या बाहिर जनताहरू बिचमा, काठमाडौँको मेयर बालेन्द्र शाह र राप्रपा पार्टीप्रति केही साँठगाँठ हुन्छ?
हजुर हजुर हजुर, यस्तो हो। अब उहाँ चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एउटा फिस्टे चराको यत्रो छाती बनाएर आएको पार्टी पनि होइन यो।
यो चाहिँ भयङ्कर ठुलो सोचबुझको साथ आएको पार्टी भएको हुनाले हामीले एउटा मेयर साहबलाई मात्र होइन, भोलि बिहान हामीसँग मिसिन चाहन्छ, हाम्रो विचार र सिद्धान्तलाई आत्मसात गर्छ भने काङ्ग्रेस, एमाले, माओवादी सबै राख्न सकिन्छ। के ठुलो कुरा त्यो त, ठुलो कुरा भएन नि त्यो
भनेपछि बालेन्द्र शाह राप्रपामा आउने तयारीमा हो?
त। मैले तयारी भनेर भन्न खोजेँ होइन, जो कोही आउँछ भन्छ भने हाम्रो स्वागत छ, सँगै जान त देश र जनताको लागि गर्ने हो भने जसरी अहिले उहाँले चाहिँ देश र जनतालाई खटेर काम गर्नुभएको छ, हाम्रो पनि विचार त त्यही नै हो, देश र जनतालाई नै गर्ने हो। हामी आफ्नो व्यक्तिगत जीवनशैली परिवर्तन गर्न आएन त्यहाँ होइन। त्यही हो भन्नाले उहाँ जस्ता व्यक्तिहरू आउँछ भने हामी स्वागत गर्छौँ, सँगै जान सकिन्छ, सँगै यात्रा गर्न सकिन्छ देश र जनताको लागि। त्यसमाथि उहाँ मात्रै भन्नु खोजेँ मैले, कोही पनि नेपाली जनता होइन, चाहे एमाले चाहे काङ्ग्रेस भन्न खोजेँ मैले के भने कोही पनि नेपाली नागरिक, इमान्दार नागरिक, इमान्दार नेता, इमान्दार विचार भएको साथीहरू यो देश र जनताको निम्ति साँच्चै नै काम गर्छ भन्छ भने त हामी त प्लेटफर्म खाली गर्छौँ, साथी छाती ठुलो गरेर आउनुहोस् भनेर हामी स्वागत गर्छौँ भन्न खोजेँ मैले।
तपाईँ के देशमा राजतन्त्र फर्किने सम्भावना देख्नुहुन्छ?
यो देख्नुभन्दा पनि आवश्यकता हो भन्ने भन्छु म चाहिँ, देख्नु स्वाभाविक हो, आवश्यकता छ भन्ने कुरो।
आवश्यकता मान्नुभयो होइन, सबै आफूले ठानेको आवश्यकता सबै पुरा हुन पनि सक्दैनन्।
यस यस यस
के छ यो राजतन्त्र फर्किने सम्भावना होला कि नहोला, सक्ला कि नसक्ला, के लाग्छ तपाईँलाई?
यो चाहिँ के हो भने सत्य सत्य नै हुन्छ हजुर है। सत्य क्षणिकलाई त्यो चाहिँ केही अप्ठ्यारो केही असहजता होला, तर त्यसको चाहिँ निचोड, त्यसको निष्कर्ष अन्तिम सत्य नै हुने हो। हिजो गौतम बुद्ध घरबाट बाहिर निस्किँदै गर्दा त्यो बुद्धत्व प्राप्त गर्नुको लागि म जाँदैछु, अब म यो राजगति के अरे यो विलासिता जीवन त्यागेर म चाहिँ तपस्या गर्न जाँदैछु भन्दाखेरि सबैले उसलाई चाहिँ भोला भन्थ्यो होला, पागल भन्थ्यो होला, धारे हात लगाउँथ्यो होला। तर उहाँ चाहिँ उहाँलाई के थाहा थियो भने म सत्यको बाटोमा छु, मैले कहिले पनि आत्मग्लानि हुनु पर्दैन, मेरो सत्यतालाई मैले जितेर छोड्छु भनेर हिँडेको कारणले गर्दा आज गौतम बुद्ध हुनुभएको। एकैचोटि त्यो भनौँ करोडौँ करोड फलोवरहरू, करोडौँ करोड चाहिँ भिक्षुकहरू लिएर हिँड्या होइन। उहाँले त्यो विषम परिस्थितिबाट चाहिँ त्यो आँट, त्यो सत्यताको लागि त्यो मार्गदर्शन अगाडि बढेको हुनाले नै त्यो आज गौतम बुद्ध भयो। राष्ट्रिय प्रजातन्त्र पनि त्यस्तै नै हो। राष्ट्रिय प्रजातन्त्र पनि सत्यको मार्गमा छ, भलै हामीलाई केही विषम परिस्थितिबाट गुज्रदै छौँ तर विजय पक्का हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार सिद्धान्त स्थापित हुन्छ। यो 100% लेखेर दिन्छु म तपाईँलाई चाहिँ।
तपाईँहरू राज संस्था फर्काउने भन्दै यत्रो आमसभा गर्दै हिँड्नुहुन्छ अनि फेरि भन्नुहुन्छ राजाबाट कुनै सल्लाह साथ सहयोग छैन भन्नुहुन्छ।
हजुर हजुर
जुन व्यक्तिलाई तपाईँले सिंहासनमा चढाउन खोज्दै हुनुहुन्छ उही व्यक्तिबाट चाहिँ साथ सहयोग र सल्लाह छैन भन्दै हुनुहुन्छ र यसरी आमसभा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि यसो कसरी मिल्यो तपाईँको कुरो र भनाइ?
मैले अघि नै सुरु भने नि हजुरलाई, यो राजाले मेरो आवश्यकता छ भनेर भन्या होइन। आज राजालाई देशको आवश्यकता होइन कि देशलाई राजाको आवश्यकता हो कि यो चाहिँ, बुझ्नुभयो नि कुरा। त्यही भएको हुनाले हामीले सोच्यौँ, विचार गऱ्यौँ, यो देशलाई राष्ट्र संस्थाको आवश्यकता छ भनेर हामीले त्यस विचार र सिद्धान्तलाई चाहिँ आत्मसात गरेको हुनाले, त्यो विचार र सिद्धान्तलाई चाहिँ यो सत्यता यही नै हो भनेको हुनाले नै हामीले चाहिँ त्यो गरे हो। भोलि राजाले चाहिँ त्यो म राजै हुँदैन, म आउँदै आउँदैन भनेर उहाँ तर्किनुहुन्छ भन्छ भने त विचार गरेर जान सक्न सकिन्छ। तर हामी के हो भनेदेखि राष्ट्र संस्था चाहिन्छ, राष्ट्र संस्था हुनुपर्छ भनेको हुनाले हामीले चाहिँ उहाँसँग गएर सहयोग माग्ने यो भनेको त कुरै हुँदैन नि। उहाँले हामीले परिचालित गरे हो त त्यो स्वाभाविक हो, तपाईँले परिचालित गरेको मलाई तपाईँले नदिने भन्ने कुरा आउँथ्यो होला। तर हामी त स्वतःस्फूर्त यो विचार र सिद्धान्तलाई स्थापित गर्न लागेको हुनाले हामीलाई चाहिँ उहाँले चाहिँ सहयोग दिएन भनेर गुनासो मान्नुपर्ने कुरो पनि छैन, सहयोग किन गरेन भनेर प्रश्नवाचक गर्नुपर्ने कुरा पनि छैन। हामी चाहिँ यो देशलाई आवश्यकता, राजाको आवश्यकता भएको हुनाले त्यो विचारलाई चाहिँ बोकेर हिँड्ने हो हामीले चाहिँ।
अनि तपाईँहरूले यो विरोध सभा गर्दैमा यतिको माहौल हुँदैमा राज संस्था फर्किएला त?
तपाईँलाई यो कुरो त अब तपाईँले नै भोग्नु भएको छ हेर्नुहोस् होइन। हिजोको दिनमा जनता जनार्दन हुन्छ हेर्नुहोस्। हिजोको दिनमा राज संस्था राजाको विषयमा कुरा गर्दाखेरि जिब्रो थुत्तिने अवस्था थियो। भलै चोकमा कार्यक्रम गर्छु भन्छ भने पनि हामी दुई चारजना, एक दुईजना मान्छेहरूभन्दा अरू रमिँदै ताली बजाउने मान्छे हुन्थ्यो होला। तर आज यो दिन प्रतिदिन सत्य साबित हुँदै गएछ। मैले भने त्यो गौतम बुद्धको उदाहरण दिन कारण त्यही हो। गौतम बुद्धले नि एकैचोटि चाहिँ लाखौँ लाखौँ जनता के अरे भिक्षुहरूलाई साथमा लिएर हिँड्यो भने कि उहाँले सुरुमा एक्लै हिँड्नुभयो, त्यो सत्यताको मार्गमा हिँड्दै गर्थे। उसपछि एकबाट दुई भयो, दुईबाट तिन भयो, तिनबाट चार हुँदै हुँदै गएर चाहिँ लाखौँ हुन गएको, करोडौँ हुन गएको। उसको फलोवर कहिले पनि घटेको छैन। राष्ट्रिय प्रजातन्त्र पनि त्यही हो। हिजो एक्लै थियौँ हामी, तर आज हामीसँग दिन प्रतिदिन जोडिने साथीहरू के हुँदैछ त? सङ्ख्या बढ्दैछ बढ्दैछ बढ्दैछ, बढ्दै गएपछि सत्यको विजय भएपछि त जनता जनार्दन हो भन्छ भने किन नहुने? जनताले चाहे के हुन सक्दैन, यहाँ जे पनि हुनसक्छ। जनता जनार्दन हो हजुर यहाँ त होइन।
तपाईँहरूले अहिले भन्नुभयो नि, तपाईँहरूले राजाको शासन हुँदाखेरि राजाको पालामा राज संस्था हटाउन पर्यो भन्ने व्यक्तिलाई चाहिँ गोली हानिन्थ्यो क्या।
हजुर हजुर हजुर
तर अहिले तपाईँहरू राज संस्था ल्याउनु पर्यो भनेर खुलेआम भन्दै हिँड्नु पर्यो, तपाईँलाई त ससम्मान भइरहेछ, परिवर्तन भनेको यही हो भनेर भन्छ नि त अहिले।
ल यता सुन्नुहोस् है, अब यो कुरा तपाईँले राम्रो कुरा गर्नुभयो है। अब हिजो चाहिँ के थियो भने संविधानले के गरेको थियो, राजालाई संविधानभन्दा माथि राखेको थियो, बुझ्नुभयो नि। संविधान प्रयोग गरेको है त्यो, राजाले आफ्नो व्यक्तिगत सोच आफ्नो व्यक्तिगत धारणा प्रयोग गरे होइन त्यो। संविधान प्रयोग गरेको कारणले गर्दा त्यो अधिकार उसलाई थियो, त्यो अधिकार भएको कारणले उसले अधिकार प्रयोग गरेको हो कि। आज त हामीले के भनेका छौँ, संविधानभित्र अटाएर बस्नुपर्छ भनेर भनेका छौँ नि। संविधान भनेको त को हो? तपाईँ हामीले गर्ने हो नि त, नेपाली जनताले गर्ने हो नि त संविधान भनेको त। संविधान हामीले यसरी लेखौँ, यसरी जानुपर्छ भनेर मेन्डेट तयार पारेर अगाडि बढ्ने हो नि त। त्यसको भूमिका कसले निर्वाह गर्ने त? अभिभावकको भूमिका कसले? मात्र राजाले गर्ने हो भन्ने खोजेको हो। हामीले संविधान नै राजा हो भनेर त भनेको छैन नि हामीले त, होइन। त्यो भएको हुनाले त्यो भनेको चाहिँ संविधानभित्र नै गरेको एउटा काम थियो अथवा कारवाही थियो त्यो चाहिँ। तर अब त संविधानमा त्यो छैन, हुन सक्दैन होइन, त्यो मोडलमा जान सक्दैन अब त। त्यो भएपछि संविधान सुधारेर जानुपर्छ। 2047 सालमा त थिएन, थियो त थिएन नि त। 2047 सालमा त संविधानमा राजा संविधान मन्त्रीहरू बसेर काम गरेको थियो नि त। त्योभन्दा पहिला के थियो, संविधानले उसले अधिकार थियो, प्रयोग गर्यो, स्वाभाविक हो। तपाईँले अहिले यो स्टुडियो तपाईँले चलाउँदै गर्दा तपाईँको अधिकारको कुरो हो नि त्यहाँ त, हो कि होइन भन्नुहोस् न। तपाईँको अधिकार त्यो छ नि, तपाईँले झोला ल्याउनु मन लाग्छ ल्याउनु सक्नुहुन्छ, झोला बोलाउनु लाग्छ बोलाउनु सक्नुहुन्छ, तर त्यो अधिकार तपाईँमा निहित छ। तर तपाईँले नै मेरो स्टुडियोमा जाने मैले मात्रै सुन्न पाउनुपर्छ है भनेर तपाईँले त्यो किसिमको चाहिँ त्यो किसिमको चाहिँ नियमले तपाईँले बनाउनु भयो भने नि, कोही मान्छे त्यहाँ प्रतिकार गर्न आयो भने तपाईँले त्यो मान्छेले ए भनेर टुलुटुलु हेरेर बस्नुहुन्छ र तपाईँले झापड लाडा बनाउनु पठाउनु सक्नुहुन्छ नि त। त्यही नै हो।
भनेपछि तपाईँहरूको आन्दोलन
हजुर
धर्म जुन अहिले हिन्दू धर्म के अरे देशमा धर्मनिरपेक्ष छ, देशलाई हिन्दू राष्ट्रमा लानु पर्यो, मेन इस्यु त्यो छ।
हजुर हजुर हजुर
राज संस्था फर्काउनु पर्यो, राज संस्था पनि संवैधानिक राजा मात्रै, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित,
एकदम। प्रधानमन्त्री यस यस प्रत्यक्ष, त्यो पनि प्रत्यक्ष निर्वाचन यस।
अनि त्यस देशमा सङ्घीयता खारेज, यही हो मुद्दा।
अनि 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 सांसद मन्त्री हुन नपाउने होइन, समानुपातिक आधारबाट चाहिँ सांसद चुनिनु पर्ने भनेर त हामीले भनिरहेका छौँ। अब एउटा कुरा
अनि समानुपातिक व्यवस्थालाई चाहिँ कायम राख्ने।
अब त्यो त समानुपातिक त गर्न मिल्यो नि त, गर्नुपर्छ पनि त्यो त, किनभने अब सबै भेगलाई समातेर जानुपर्ने हुन्छ, सबै क्षेत्रलाई समातेर जानुपर्ने हुन्छ होइन। त्यो राम्रै कुरो हो, त्यो चाहिँ नराम्रो कुरो छैन त्यो त। कुनै कुरो राम्रो छ, कुनै कुरो सबै नराम्रो हामीले भनेको छैन नि त। यो संविधान सबै नराम्रो भनेर त हामीले भनेको छैन नि त। राम्रो कुरो पनि छ, नराम्रो कुरो पनि छ, नराम्रो कुरोलाई सुधार गर्नुपर्दछ। मानिस हो, सिक्दै पनि जाने हो, अभ्यास पनि गर्दै जाने हो। हामीले त अभ्यास गऱ्यो नि त, गणतन्त्र लोकतन्त्र जे तन्त्र भने पनि त आखिरमा त देश र जनतालाई नरहेछ भनेको त प्रश्न भएन हजुर। यहाँभन्दा के देख्ने हामीले भन्नुहोस् न। आज देश दिन प्रतिदिन ऋणमा डुबेको डुबै छ, युवा शक्ति विदेश पलायन भएको भइछ, देश अब वृद्धाश्रम बन्दैछ, देशमा रोजगारीको लागि कुनै अवसर छैन। एकजना युवकले एसएलसी पास गरिसकेपछि उसले यो देशमा भविष्य देख्दैन, उसले के सोच्छ, सोझै कुन देशमा मेरो भविष्य होला सोच्छ भनेदेखि हाम्रो देश हो कि के हो यो? अब सोच्ने कि नसोच्ने हामीले? अब भनेपछि यो स्थितिमा गइसके पछाडि त यो प्रणाली त ठिक नरहेछ भन्ने कुरो त हामीले बुझ्ने कि नबुझ्ने? अब तपाईँ हामी जतिको व्यक्तिले बुझ्ने कि नबुझ्ने? अब
राजाको पालामा भन्दा अहिले विकास भएको होइन भन्नु खोज्नुभएको?
विकासले तपाईँ केलाई विकास भन्नुहुन्छ भन्नुहोस् न पहिला मलाई, केलाई विकास भन्नुहुन्छ तपाईँ? ल एउटा कुरा भन्नुहोस्, केलाई विकास भन्नुहुन्छ तपाईँले मलाई?
राजाको पालामा भन्दा धेरै सबै कुराको परिवर्तन भएन र।
तपाईँले एउटा भन्नुहोस्, एउटा उदाहरण दिनुहोस् मलाई त। हजुरले भन्नुहोस् यो विकास हो।
विकासका पूर्वाधारलाई हेर्नुहोस्, टेक्नोलोजीलाई हेर्नुहोस्, यस आम सञ्चार माध्यमलाई हेर्नुहोस्, होइन?
हजुर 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 ल हजुर हजुर हजुर
तपाईँले भन्नुभएको शिक्षालाई नै हेर्नुहोस्। तपाईँले भन्नुभएको एउटा कुरो के हो भने विद्यार्थीहरू, युवाहरू विदेशी बढी विदेश पलायन भए, त्यही होइन?
हजुर हजुर
तर नेपाल मात्रै होइन, अन्य विकसित देशका मान्छेहरू त बाहिर गएको छैन। स्वयं छिमेकी राष्ट्र इन्डियालाई नै हेर्नुहोस् न, इन्डियाबाट पनि पढ्नको लागि त कति विद्यार्थीहरू बाहिरै गएका छन्, काम गर्न पनि बढी बाहिरै गएका छन्।
हजुर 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 राम्रो कुरो गर्नुभयो तपाईँले। ल
तर तपाईँहरू यो ठाउँमा हुनुहुन्छ नि, देशमा सम्भव छ है, तपाईँहरू यहीँ रोकिनुहोस्, हामीले यहीँ गर्नुपर्छ, यदि बाहिर जानु भने बाहिर गएर नि काम गर्नको लागि देशमै फर्किनुहोस् भन्न सक्नु पऱ्यो कि तपाईँहरूले।
हजुर हामीले यो प्रणालीले त्यो गर्न सकेन, त्यो दिएन, बुझ्नुभयो नि? यो प्रणालीले त्यो दिएन, यो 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 अहिले जुन हामी सिस्टममा हिँडिरहेको छौँ नि, यो सिस्टमले दिएन, त्यही भएर यो सिस्टम खारिज गरौँ, यो सिस्टमलाई फालौँ, कोल्याप्स गरौँ। यो तपाईँले भनेको कुरालाई स्थापित गर्नको लागि अब हामी यो बाटोबाट लाग्नुपर्छ भनेर हाम्रो माग हो। तपाईँले भन्नुभयो विकास भएको छ, यो भएछ त्यो भएछ भनेर, विकास त्यो विकास हो। हेर्नुहोस् सुभाषजी, जसले प्राकृतिकलाई जित्न सक्छ त्यो बल्ल विकास हो कि सुभाषजी। आज विकसित मुलुकहरूमा यो प्राकृतिकलाई जितेको भएको कारणले गर्दा उनीहरू वाह भएको हो कि, बुझ्नुभयो नि? हामी त हिजो राजाको पालामा त्यसो भन्दाखेरि हाम्रो चाहिँ हामीले भनौँ यो अब यो ठुल्ठुला पार्टीहरू, देशका युवा समाजका पार्टीहरूको नेताले के भन्नुहुन्छ भने, ए हिजो गाउँमा बाटो थिएन आज बाटो पुग्यो, हिजो गाउँमा बिजुली थिएन बिजुली पुग्यो भनेर भन्नुहुन्छ क्या। कस्तो लाभ यो हाम्रो सोच, कस्तो सोच भने कि हिजोको समय हामी कहाँ थियौँ? हाम्रो बाजेहरू नि नाङ्गै हिँडेको थियो कि, कपडा लाउनु पायो भने त विकास हुने होइन कि। त्यो समय त्यस्तै थियो।
अहिले समय कहाँबाट कहाँ पुग्यो? अहिलेको संसार यो जमिनमा विकास गर्ने ठाउँ नपाएर आफ्नो देशमा बाटोघाटो जहाँसुकै पुगेर अब बाटो कता पुऱ्याउने होला, पानी कता पुऱ्याउने होला, बिजुली कता पुऱ्याउने होला, विकास कहाँ गर्ने होला, ठाउँ नपाएर चन्द्रमामा पुऱ्याउने विचार गरिसके। हामी अझै पनि त्यो मेरो गाउँमा बाटो पुग्यो, मेरो गाउँमा बिजुली पुग्यो भनेर चाहिँ मक्ख परेर बस्ने हो र? हो कि होइन भन्नुहोस् न। विकास त्यो हो जसले प्राकृतिकले जितेर अगाडि बढ्न सक्छ, त्यो विकास हो। विकास त जहिले पनि निरन्तर अगाडि बढ्नु कुरो हो, यो त कहिले पनि पछाडि आउँदैन। यो कति बेला पछाडि हुन्छ? जति बेला देशमा द्वन्द्व हुन्छ, हिंसा हुन्छ, वार हुन्छ भनौँ न, त्यो बेलामा धकेलिएला पछाडि, होइन भने त विकास त क्रमिक रूपमा अगाडि बढ्ने कुरो हो। त्यो विकास हो नि। विकास भन्नु त तपाईँको जीवनस्तर कसरी गरिसकेको छ, तपाईँ ऋणको भारीमा कतिको ऋणमा पुगिरहनु भएको छ, तपाईँले कतिको सुरक्षित महसुस गर्नुभएको छ, तपाईँ कतिको चाहिँ तपाईँको पछाडि आउने भविष्य सन्तानको निमित्त कतिको सुरक्षित छ भनेर सोच्न सक्ने समय छ, त्यो बल्ल सुरक्षित, त्यो हो विकास। के आज विदेश अरू देश पनि गएको छ भन्ने कुरामा र तपाईँले एउटा कुरा राख्नुभयो, त्यो कुरामा सही हो तपाईँले भन्ने कुरा। तर मेरो एउटा कुरा निवेदन के हो भनेदेखि जसरी आज एकजना भारतीय अमेरिकामा एउटा सपना देख्छ, त्यो भारतीय अमेरिकामा गएर कमाएर त्यो देश फर्किन्छु भन्ने सपना छ कि उसलाई। तर मेरो नेपाली मेरो दाजुभाइहरू नि गएपछि यो देश फर्केर आउनु नपरोस् है भन्ने विचारमा जानुपर्ने अवस्था आइसकेको छ भन्नु खोजेको कि मैले। किन अफकोर्स आफ्नो मातृभूमिलाई माया नलाग्नु स्वाभाविक हो, तर यो मातृभूमिलाई माया लाग्दा लाग्दा पनि त्यो बाध्यता, त्यो परिस्थिति कसले गर्यो त भन्दाखेरि चाहिँ यो देशमा हलिमुली गर्ने, यो देशलाई चाहिँ म विकासको बाटोमा लान्छु भनेर ठुल्ठुलो घोक्रे फुलाएर आवाज गर्ने हामी जस्ता नेताहरूले चाहिँ त्यो गतिमा लगेको कारणले गर्दा, यो देशको नेताहरूको अनुहार हेर्न नचाहेको कारणले गर्दा त्यो युवकलाई त्यो किसिमको चाहिँ सोच आउनुपर्ने बाध्यता भएको छ। आज हेर्नुहोस् न, गाउँघरमा हिजो कत्रो सम्मान थियो, एउटा नेता आयो भनेदेखि गाउँमा चाहिँ कत्रो सम्मान हुन्थ्यो, कत्रो फुलमाला लगाउँथ्यो, जनता लाइन लाएर ताँतीबाट बस्थ्यो क्या हजुर। आज हेर्नुहोस् त, एउटा नेता आयो भने नि त्यसलाई कतिवटा सुरक्षा गार्ड गाडी पहिला सूर्य साहबलाई फोन गरेर, सुरक्षा निकायमा फोन गरेर जानुपर्ने अवस्था आएको छ। भनेदेखि हाम्रो गरिमा कहाँ पुग्यो? अब हामीले विचार गर्ने कि नगर्ने? यो त गम्भीर कुरो छ नि हजुर, यो त होइन।
मैले हजुरले भनिरहँदाखेरि मेरो मनमा कुरा खेलेको मान्यज्यू, जस्तो पहिला पनि देशले 10 वर्ष सशस्त्र द्वन्द्वयुद्ध भोग्यो हो, अनि के को लागि भन्दाखेरि देशमा राजतन्त्र फाल्ने गणतन्त्र ल्याउने भनेर।
हजुर पुग्यो। हजुर
अब तपाईँहरू भन्दै हुनुहुन्छ फेरि राजतन्त्र फर्काउने, अब फेरि तपाईँहरू मानव राजतन्त्रै फर्क्यो होला, फेरि अर्को पछि आउला होइन राजतन्त्र फाल्न पऱ्यो होला, अनि देश त सधैँ यस्तै यता फाल्ने र यता ल्याउने, यता फाल्ने यता ल्याउने।
होइन, यो तपाईँले सोचेको ठिकै कुरा पनि हो। हामीले के सोचेको थियौँ, यो देशमा राजतन्त्र गयो भने नेपाली नागरिकले, कुनै पनि नागरिकले आफ्नो भविष्यको निमित्त तडपिनु पर्दैन, आफ्नो रोटी रोजगारीको लागि तडपिनु पर्दैन भन्ने सोच थियो नि त हामीलाई पनि, त्यो सोचेको नि हामीले पनि। तर त्यो त देखिएन नि त आज, हो कि होइन भन्नुहोस् न। आज त्यो विचार र त्यो सिद्धान्त जनतालाई छडेर भाषण छाँटेर हिँड्ने मान्छेहरू तपाईँ हाम्रै अगाडि हिजो तपाईँको घरमा पनि आएको थियो होला कतिजना नेताहरू, एउटा चप्पल नपाएर, एक छाक खाना नपाएर तपाईँ थियौँ नै बुवा, तपाईँको बुवा, तपाईँसँग त क्या होला, तपाईँको बुवा थियौँ, बुवा एक छाक खाना खाउँ न, तपाईँले लगाएको कपडा दिउँ न भनेर लाएका नेताहरू आज कहाँबाट कहाँ पुगे? तपाईँको बुवाले संरक्षण गरेको व्यक्ति तपाईँको बुवा कहाँ छ? तपाईँको बुवाले संरक्षण गरेको नेता कहाँ छ? त्यही मूल्याङ्कन गरौँ न हामीले, होइन? ठुलो कुरा किन गर्नु पऱ्यो हामीले? रियालिटी हेरौँ न हामीले। धेरै लामो इतिहास हेर्नु पनि पर्छ जस्तो मलाई लाग्दैन कि। यो छोटो इतिहास, छोटो अनुभव, हामीले पाएको छोटो अनुभव भनिन्छ नि। अब यो के भन्छ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भनेर भन्छ नि हाम्रो बाबाहरूले, बुढोपाकाहरूले। त्यही हो यो त। यो त नहुने बिरुवा रहेछ। हामीले बिना वाक्यमा चाहिँ
तपाईँले भन्नुभएको कुरो अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो नि, जेलबाट निस्किएर चप्पल पड्काउँदै बाहिर निस्केको मान्छे प्रधानमन्त्री भयो भनेर अलि यत्रो हल्ला गर्नुपर्ने भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले।
उहाँले आफूले आफ्नो क्वेसन गरे हुन्छ त्यो विषयमा त, होइन? म त्यो उहाँलाई चाहिँ खण्डन गर्न चाहदिनँ। उहाँले त्यो प्रश्न गर्दै गर्दा मैले त्यो प्रश्न गर्ने म लायकको हो कि होइन, मैले त्यो प्रश्न गर्ने मेरो लागि उचित छ कि छैन भन्ने कुरो त त्यसको जिम्मेवारी म उहाँलाई नै दिन्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ मान्यज्यू, जाँदै जाँदै समग्रमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर, म त एउटा कुरा के भन्छु भनेदेखि, साँच्चै नै भन्ने हो भनेदेखि हामी गन्तव्यमा पुग्नको लागि, हाम्रो कुनै एउटा गन्तव्य छ भनेर पुग्नको लागि हामीले पुग्नु छ भनेदेखि त्यसको सबैभन्दा राम्रो उपाय, सबैभन्दा राम्रो तरिका भनेको चाहिँ राम्रोसँग यात्रा गर्नु हो। बुझ्नुभयो नि? हाम्रो यात्रा गलत भइरहेको छ। हाम्रो गन्तव्य त राम्रै थियो, तर हाम्रो यात्रा गलत भइरहेको छ। त्यो यात्रा गलत भएको कारणले गर्दा हामी त्यो गन्तव्यमा मिट हुन सकेको छैन, पुग्न सकिरहेको छैन। त्यसैले म त अनुरोध गर्न चाहन्छु, हाम्रो गन्तव्य साँच्चै नै हाम्रो गन्तव्य एउटा चाहिँ राम्रो ठाउँमा पुग्ने गन्तव्य, यो देशलाई समृद्धि बनाउने गन्तव्य, यो देश र जनतालाई चाहिँ सुशासन बनाउने गन्तव्य, यो देशमा आज जसरी विदेश पलायन भएको छ त्यो हाम्रो युवा शक्तिको के भन्छ स्रोत साधन सबै यहीँ प्रयोग गर्ने, त्यो साधन सब युवा शक्तिको पसिना यहीँ बगेको देख्न जाने हो भने हाम्रो गन्तव्य बदल्नै पर्छ, गन्तव्य यात्रा राम्रो गर्नै पर्छ। यदि त्यो गन्तव्य यात्रा बदल्न सक्ने, यात्रा पुरा गर्न जान सक्ने हो भने बल्ल हामी त्यो गन्तव्यमा पुग्न सकिन्छ। होइन भने हेर्नुहोस्, धाबाको साथ भन्छु म त, तपाईँ हामी, म तपाईँ पनि भन्दिनँ, मसम्मको उमेरको मान्छेले चाहिँ मेबी यो मेरो नेपाल हो, म नेपालमा मरेँ है भन्ने पाउला, तर तपाईँलाई पनि भन्छु म त तपाईँभन्दा पछाडिलाई पनि भन्दिनँ, तपाईँ जतिको उमेरका दाजुभाइहरूले चाहिँ सायद यही तरिकाले जाने, यही स्थितिबाट देश अगाडि बढ्ने हो भने तपाईँले लेखेर राख्नुहोस्, यो देशको नागरिक, यो देशको नेपाली नागरिक भएर मर्ने अवसर तपाईँले पनि पाउँदैन। यति म दावको साथ भन्छु।
गम्भीर कुरो गर्नुभयो जाँदा जाँदै। हस्, कार्यक्रममा समय हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, यो अवसर दिनुभयो, साँच्चै नै तपाईँको यो मिडियालाई धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँ सम्पूर्ण परिवारप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, हामी माझ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका अध्यक्ष, गण्डकी प्रदेश सभा राप्रपाको संसदीय दलको नेता पञ्चराम गुरुङ। आज हामीले उहाँसँग विशेष गरी राप्रपाले गरेको विरोध सभा र राज संस्था फर्काउने अभियान कस्तो हो, के हो, सम्भव छ कि छैन, यिनै विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा अर्को अतिथिसँग उपस्थित हुनेछौँ। आजलाई भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।